जन्मेको थियो। यस्तो उस्तो भनेर नाम लाग्ने, खुट्टा तान्ने, पछार्ने मान्छेलाई यस्तो प्रवृत्तिबाट यो देश अगाडि बढ्दैन। काम गर्नेलाई काम गर्न दिउँ, अगाडि बढ्छु भनेर आएको अहिलेको यङ जेनेरेसनलाई काम गर्न दिउँ है। अब म त यस्तै जानेको छु।
त्यही त आमा, जस्तो अब विकास गर्छु भनेर अगाडि लागेको जुन नयाँ पुस्ता अगाडि आउँदाखेरि पनि अहिलेसम्म केही विकास भएको थिएन, अब चाहिँ केही विकास गर्नुपर्छ भनेर जसरी अगाडि लागेको थियो त्यही मान्छेको चाहिँ खुट्टा तानिरहेको छ।
हो नि, हजुर हो नि।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
यो त खुट्टा तान्नै हुँदैन नि, यो खुट्टा तान्ने त निर्मलै पार्नुपर्छ यो खुट्टा तान्नेहरूको त। किनकि खुट्टा तान्नेहरूको त यिनीहरूलाई त मैले के भन्नु खै, मलाई त बोल्दा बोल्दा इमोसन बढेर आउँछ। म यस्तो उमेरमा त मलाई थप्नै सक्दिनँ है। यस्तो खुट्टा तान्नुहुन्छ, आफूले जानेको सकेको काम आफूले गर्ने हो नि त, जानेको काम सकेको काम आफूले गर्ने हो नि त होइन। अरूले चाहिँ त्यस्तो गरेर चाहिँ त्यो गरेको त कुनै हुँदै हुँदैन त। यस्तो राम्रो काम गरेर उहाँले देखाउनु भएको छ, यत्रो राम्रो काम चाहिँ उहाँले गर्नुभएको छ। यस्तै राम्रो काम उहाँले गर्दै जानुहोस्, उहाँ कहिल्यै पछाडि पर्नुहुन्न, उहाँ कहिल्यै पछाडि पर्नुहुन्न, उहाँ चाहिँ जहिले पनि अगाडि नै बढ्नुहुन्छ। र सके दान गर्नुहोस्, नसके धर्म गर्नुहोस्, नसके अर्काले धर्म गरेको ठाउँमा पनि यस्तो धेरै चाहिँ उलाएर चाहिँ बात लाएर ब्लेम लाएर यस्तो यस्तो मिडिया बाजीहरू पनि यस्तो उस्तो भन्ने के भन्ने, यो भनेर के काम? रिटर्न पुग्नु पर्यो नि, प्रुफ पुग्नु पर्यो नि, भनेर मात्रै हुन्छ, लेखेर मात्रै हुन्छ र लेख्न पनि प्रुफ चाहिन्छ। त्यसै कारणले म सबै कुरा प्रुफ पुर्याएर मात्रै अगाडि बढ्नुहोस्, म त्यही भन्न चाहन्छु।
जस्तो बालनको समर्थन गर्नेहरूले त तपाईँलाई पनि समर्थन गर्छन् पक्कै पनि, तर समर्थन नगर्नेहरूलाई तपाईँले पनि गाली गर्छन् नि त, यो सोच्नुहुन्छ कि नै?
मलाई त समर्थनै समर्थन, मलाई गरून् केही, मलाई केही पर्व। मलाई एकजनाले भन्यो यो दाउरीले कति बोल्न जानेको भने, मलाई अरूले केही भनेको छैन, अरू सबैले मलाई राम्रो कमेन्ट गरेका छन्। किन यो दाउरी बुढी कति बोल्न जान्ने रहेछ, यो दाउरी बुढी कहाँबाट आएकी भनेको थियो, त्यो मलाई माइनर हो। किनकि अगाडि अगाडि बढ्दाखेरि भनाइ पनि खाइन्छ र अरूलाई भनिन्छ पनि, आइलाग्नेलाई जाइलाग्न पनि हामीले जानेको छ, हो कि होइन? त्यही जान्दछु म।
जस्तो नेताहरूलाई पनि गाली गर्नु पर्यो, आमाहरूले चाहिँ किन गाली गर्नु भएन भन्ने कमेन्टहरू आउँछ कि
गरेँ नि, केपी शर्मा ओलीलाई गरेँ, यो उसलाई गरेँ, ज्ञानेन्द्र शाहीलाई कुटेको बेलामा भाइरलै भयो नि त त्यतिखेर। ज्ञानेन्द्र शाहीलाई अहिलेको यङ केटालाई कुटेर मार्ने यहाँको सरकारले कुटेरै मार्ने, भाला रोपे उहाँ चितवनमा, त्यो चितवनमा त्यसरी भाला रोप्न मिल्छ?
हो
त्यो एउटा गर्छु भनेर आएको, तर खोइ अहिले त ज्ञानेन्द्र शाही त्यति कुर्लिएको देख्दिनँ। पहिला त ज्ञानेन्द्र शाही पनि धेरै कुर्लिनुहुन्थ्यो, तर म भाइरल आमालाई उहाँले नचिनेर नकुर्लिएको हो कि अस्ति भेट्दा पनि फेस टु फेस हुँदा पनि खोइ चिन्नु भएन र होला कि, ओ बालेन भाइ कता भन्ने, मैले त सांसद सांसद भनेर सम्मान पनि गरिनँ। किन हामीले भोट दिएर जिताएको मान्छेलाई, मेरो छोरो ज्ञानेन्द्रलाई भाइ त हो नि, म 70 वर्ष पुगेँ, ऊ भर्खर 30-35 वर्ष भयो होला, होइन त?
ज्ञानेन्द्रलाई हो। जस्तो नेताहरूसँग चाहिँ भेटघाट कतिको भएको छ तपाईँको,
किन नहुनु, मेरो त बराबर हुन्छ।
के भन्नुहुन्छ तपाईँहरूले?
के भन्नु त्यस्ता भुसियाहरूलाई केही भन्दिनँ। मलाई त लाज लाग्छ नेताहरूसँग बोल्न, घिन लाग्छ। यी पातकीहरू हुन्। हेर्नुहोस्, यी यत्र यत्र बात लागेका त्यहाँभित्र बसेका छन्। भुटानी शरणार्थी त्यत्रो बेचेर खाए, दुनियाँ गरे, मान्छे बेच्ने यी दलालहरू, यी भ्रष्टाचारीहरू, यी तस्कर, यिनीहरूको नाम लिन, यिनीहरूको सँगै बसेर फोटो खिच्न मलाई घिन लाग्छ, मलाई लाज लाग्छ। हेर्नु बाबु, भक्कु कुरा गर्नुपर्दा।
आमा, भुटानी शरणार्थी काण्डमा झन्डै समातिसकेका रवि लामिछाने समात्न खोज्दा खोज्दै चिप्लिए, कसरी सम्झिनुहुन्छ अहिले रविलाई?
हजुर चिप्ले किन सम्झिन्छु नि, बिचरा फाइल खोल्ने बित्तिकै उहाँलाई चाहिँ रातारात मन्त्री चेन्ज गरे। यी चुसाहरूले भित्र बसेर चुस्न पल्केकाहरू, खान पल्केकाहरू, बाढीचुडी खाइरहेको। 60 वर्षसम्म गाडी चलाउने ड्राइभर 60 वर्षमा रिटायर हुन्छ, यिनीहरू त जिन्दगी रिटायर हुँदा रहन्छ नि त। यिनीहरूको चाहिँ रिटायर हुने पालो आउँदैन, यिनीहरूले बनाएको नियम कानुन होइन। वृद्ध भत्ता खाएर बस्नु पर्दैन, तिनीहरूको स्वास्नी छोराछोरी चेपेर नाति नातिना खेलाएर जहिले कुर्सी ओगटेर बस्ने, लाज सरम हुँदैन, हिन लाग्दाहरूलाई। यिनीहरू त सबैजना एउटै भड्खेरामा गयो नि, मलाई त केही मतलब छैन, कोटीतिर फर्केर भनेको छु। मलाई साह्रै असह्य भएको छ आज यिनीहरूको गतिविधि देख्दाखेरि यो देशमा।
भनेको रविले राम्रो काम गर्न खोज्दा खोज्दै उनलाई दिएनन्।
रविले बहुत राम्रो गरेको थियो, रविले बहुत राम्रो काम गरेको थियो, एकदमै धेरै राम्रो गरेको थियो रविले। रविले बहुत राम्रो, ज्ञानेन्द्र शाहीले पनि राम्रो गरेको छ। अहिले हाम्रो सबभन्दा एक नम्बरमा काठमाडौँमा बालेन शाह, हेर्नुहोस्, बालेन शाह र बालेश्वर, हेर्नु दुईजनाको नाम एउटै, बालेन सिटी।
बालेन सिटी।
यो सहरलाई बालेन सिटी बनाउनुपर्छ। काठमाडौँमा हाम्रो बालेनको सहर छ, ठाउँ ठाउँका मान्छेले चाहिँ बच्चा बच्चीले बालेनको सहर छ।
जस्तो आमा तपाईँले चाहिँ बालेनलाई चाहिँ प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ कि?
एकदम आमै कतिखेर हेरौँ जस्तो भइरहेछ नि मलाई। यो कोटीहमलाई मैले प्रार्थना गरेको छु, हे भगवान् कोटीहम, तिमीले आजका भोलि नै मलाई यो बालेन शाहलाई चाहिँ प्रधानमन्त्री भएको मलाई देख्न पाऊँ, म बाँच्दै मैले देख्न पाऊँ। हे भगवान् बालेन शाह, तिमी छिटै प्रधानमन्त्री बन यो आउने 84मा। के भन्नु अब, यति प्रार्थना गरेको छु।
भनेको 84मा बालेन फेरि मेयर बन्न खोजिरहनु भएको छ।
हजुर
हजुरले बालेनलाई प्रधानमन्त्री बनिदियोस् भन्ने तपाईँको इच्छा?
मिल्छ नि, किन मिल्दैन थियो? जनताको हातको कुरा त हो नि। उहाँले अत्याधिक बहुमत ल्याएर भोट जितायौँ भने भोलि यी पहिलाका चुसाहरू पनि त हामीले भोट दिएर जिताएर चाहिँ ठाउँमा पुर्याएर अनि
भनेको अहिले त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीका लागि संविधान संशोधन गरेर नियमै बनाउनुपर्छ। अहिलेसम्म संविधानमा त्यो नियम छैन होइन। अब संविधान संशोधन गरेपछि बालेन प्रधानमन्त्री बन्नका लागि प्रत्यक्ष कार्यकारी निर्वाचन हुनु पर्यो क्या।
निर्वाचन त हुनु पर्यो।
अब पद्धति नै आउनु पर्यो, बालेन प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने हजुरलाई लागेको छ।
हजुर
बालेन फेरि मेयरमा उठ्न खोज्दैछ, के भन्नुहुन्छ?
हजुर, बालेन शाहलाई यो जनताकै हातको कुरा हो होइन, जनताकै हातको कुरा हो। जनताले नगरी केही पनि हुँदैन। जनताले चाहिँ भोट दिएर अत्याधिक बहुमत भोट दिएर चाहिँ भोलि गएर जनताकै हातको कुरो त हो नि। पहिला जनतैले भोट नदिएका यी चुसाहरू पनि कहाँबाट पुग्थ्यो त?
आमा हजुरलाई अन्तिम प्रश्न, अब 10-12 मिनट कुरा गरिएछ, हजुरलाई अन्तिम प्रश्न।
हजुर हजुर
बस्नु बस्नु।
हजुर नेकपा एमाले निकट केपी ओलीको आफन्त पनि पर्नुहुन्छ, मामा फुपूको छोरी हुनुहुन्छ हजुर होइन? जस्तो अहिलेको प्रधानमन्त्री केपी ओली हुनुहुन्छ नि, उहाँको हजुर आफन्त पनि हुनुहुन्छ होइन, मामा फुपूको छोरी हुनुहुन्छ होइन,
हजुर हजुर, हत्तेरिका मलाई आफ्नो भन्न लाज लाग्छ, नभनिदिनुहोस् न प्लिज। त्यो मन्त्रीको हामी आफ्नो मान्छे होइन।
तर तपाईँ त आफन्त हुनुहुन्छ नि त केपी ओलीको,
मेरो आफ्ना चाहिँ हो, तर आफ्नो नाता आफ्नो ठाउँमा छ, तर हामीलाई लाज लाग्छ केपी ओलीलाई मेरो मान्छे, मेरो दाई, मेरो काका, मेरो मामा भन्न हामीलाई लाज लाग्छ अहिले।
ठ्याक्कै साइनो चाहिँ के पर्छ तपाईँको?
ठ्याक्कै साइनो चाहिँ हाम्रो मामाको छोरा आफ्नै।
आफ्नै। तर भन्न लजाउनुहुन्छ, लज लाग्छ।
लजाउँछु लजाउँछु, म जान्न पनि, जिन्दगी बाँचिन्जेल भेट्न पनि जान्न। म उसले गरेको व्यवहारहरू मलाई मन नपरेर म नगएको। कुनै दिन हामी पनि राजनीतिमा भूमिगत हो, उसकै पार्टीको मान्छे एमाले हो हामी, तर अहिले हामी एमाले सेमाले के म स्वतन्त्र पार्टीमा छु,
बालेन पार्टी।
बालेन पार्टी स्वतन्त्र पार्टी
तर कहिलेकाहीँ केपी ओलीसँग साक्षात्कार हुन्छ होला, भेट हुन्छ होला नि,
हुन्छ, तर मलाई हाई हेलो गर्न मन लाग्दैन, लाग्दैन।
के भन्नुहुन्छ पारिवारिक भेटघाटमा चाहिँ?
ओहो कमरेड के छ भनिदिन्छु म त सिधै भएको कुरा, कमरेडै हो,
अब आमा जस्तो भर्खरै बिहान देवी प्रतिभाको कथा वाचन सुन्यौँ होइन, कस्तो लाग्छ उहाँलाई, तपाईँलाई उहाँ?
कमरेडै हो। हजुर,